हत्केलामा दिने मिल्ने भए दिन सक्ने मान्छे हो बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी। एकपटक जोरदार ताली बजाइदिनु होला। भोलि महाराजजीको जन्मदिनको अवसर पारेर राधिका फाउन्डेसनको तर्फबाट यो विशेष उपहार यहाँ प्रस्तुत हुँदैछ र भक्तहरूको यो माया र स्नेह झन बढेको छ। महाराजजीका आँखा रसाएका छन्, मन बडा भारी भएको छ र महाराजजीलाई यो उपहार कति खुसी, कति आनन्द र यो खुसीको हर्षको आँसु आँखाबाट बगिरहेको छ। र माताजीले उता एक साइडमा, एक साइड महाराजजी, हाम्रो महाराजजी र हाम्रो महाराजजी दीनदयाल महाराजजी पनि हुनुहुन्छ। एकपटक जोरदार ताली जय हो। यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी राधिका फाउन्डेसनद्वारा समर्पित मायाको चिनो। यो तस्बिर हेर्नुहोस् त एकपटक, माछापुच्छ्रे हिमालको शिर जस्तै अटल सधैँ टल्किरहने, चम्किलो हिउँ जस्तै सधैँ मुहारमा माधुर्यता छरिरहेको छ। त्यही माछापुच्छ्रे हिमालको चुचुरो जस्तै यहाँको नाम गरिमा र कृति अग्लिएको छ। स्तूपा जस्तै त्यो हिमालको चुचुरो जस्तै अझै शिखर त यहाँको पाइला नाम कृति र यस अझै बढ्दै जाओस् भगवानसँग प्रार्थना गर्दै जन्मदिनको उपलक्ष्यमा एडभान्समा यो मायाको चिनो र जन्मदिनको धेरै धेरै शुभकामना राधिका फाउन्डेसनको तर्फबाट महाराजजीलाई एकपटक सबैजनाले जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। कति मिनिङफुल छ यो तस्बिर। आहा, सरप्राइज गिफ्ट महाराजजीको यहाँ राधिका फाउन्डेसनबाट आदरणीय गुरु महाराजजी, माताजी, हाम्रो त्यसै गरी सचिवालयको टिमबाट यहाँ प्रस्तुत हुँदैछ र आजको यो क्षण बडा सुन्दर बनिरहेको छ। जसले यो राष्ट्रलाई साँच्चीकै भन्ने हो भने धर्म संस्कृतिको जगेर्ना गर्दै अगाडि बढाएर राष्ट्र शान्तिका निम्ति आफ्नो ज्यानलाई एक थोपा रगत रहन्जेल प्रवाह नगरी पसिना बगाएर आफ्नो भन्दा अरूको खुसीका निम्ति सधैँ अगाडि बढ्ने एउटा युग पुरुष, जसको नाम लिँदाखेरि गर्वले शिर ठाडो हुन्छ, छाती चौडा हुन्छ। मैले अघि नै पनि भने, मुटु झिकेर हत्केलामा दिने मिल्ने भए दिन सक्ने मान्छे हो बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी। एकपटक जोरदार ताली बजाइदिनु होला। भोलि महाराजजीको जन्मदिनको अवसर पारेर राधिका फाउन्डेसनको तर्फबाट यो विशेष उपहार यहाँ प्रस्तुत हुँदैछ र भक्तहरूको यो माया र स्नेह झन बढेको छ। महाराजजीका आँखा रसाएका छन्, मन बडा भारी भएको छ र महाराजजीलाई यो उपहार कति खुसी, कति आनन्द र यो खुसीको हर्षको आँसु आँखाबाट बगिरहेको छ। र माताजीले उता एक साइडमा, एक साइड महाराजजी, हाम्रो महाराजजी र हाम्रो महाराजजी दीनदयाल महाराजजी पनि हुनुहुन्छ। एकपटक जोरदार ताली जय हो। यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी राधिका फाउन्डेसनद्वारा समर्पित मायाको चिनो। यो तस्बिर हेर्नुहोस् त एकपटक, माछापुच्छ्रे हिमालको शिर जस्तै अटल सधैँ टल्किरहने, चम्किलो हिउँ जस्तै सधैँ मुहारमा माधुर्यता छरिरहेको छ। त्यही माछापुच्छ्रे हिमालको चुचुरो जस्तै यहाँको नाम गरिमा र कृति अग्लिएको छ। स्तूपा जस्तै त्यो हिमालको चुचुरो जस्तै अझै शिखर त यहाँको पाइला नाम कृति र यस अझै बढ्दै जाओस् भगवानसँग प्रार्थना गर्दै जन्मदिनको उपलक्ष्यमा एडभान्समा यो मायाको चिनो र जन्मदिनको धेरै धेरै शुभकामना राधिका फाउन्डेसनको तर्फबाट महाराजजीलाई एकपटक सबैजनाले जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। कति मिनिङफुल छ यो तस्बिर। आहा, मैले अघि नै पनि भने, जसरी हिउँ जस्तै सेतो त्यस्तै सेतो पवित्र मन छ बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजजीको। जसरी हिउँ हाँसेको छ, हिमाल हाँसेको छ, त्यही हिमाल जस्तै मुहार हाँसेको छ महाराजजीको। जसरी हिमालमा टक्क आँखा पर्दा सबैको नयनहरू एकछिन हिउँमा एकटक्क भएर हिमालतर्फ अडिन्छन्। त्यस्तै मृगनयनी आँखा जस्तै तेजस्वी आँखा र त्यही हिमाल जस्तै हाँसेको मुहार, त्यही हिमाल जस्तै अग्लिएको नाम, यस कृति र महिमा साँच्चीकै भन्यो भने अद्भुत छ। एकपटक सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। जोरदार ताली, जय होस्, जय जय होस्। र अब महाराजश्रीलाई माताश्रीले र राधिका फाउन्डेसनको तर्फबाट यो मायाको चिनो हस्तान्तरण भएको छ। र आज हामी कृतज्ञ कृत छौँ। यो धरतीमा एउटा धरतीपुत्रको जन्म भएको दिनको उपलक्ष्य पारेर हिजो भोलि जन्मदिन रहे पनि आज यो मायाको चिनो प्रदान गरिएको छ। यो राष्ट्रको यस वैदिक सत्य सनातन धर्मको धर्मभिरु, वैदिक सत्य सनातन धर्मका पक्षधर, वैदिक सत्य सनातन धर्मका रक्षक, जसले सनातन धर्मको ध्वजा फहराउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढ्नुभयो, श्रद्धेय बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै यो क्षण बडा सुन्दर बनिरहेको छ। विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र अब एउटा फोटो अर्को एउटा मायाको चिनो बन्नेछ। यो फोटो पनि फेरि फोटो माथिको अर्को फोटो स्मृतिमा पटल रही अजर रही अमर बन्नेछ स्मृति पटलमा। धेरै धेरै सम्मान आभार राधिका फाउन्डेसन नेपाललाई मानव सेवा फाउन्डेसनको तर्फबाट र धेरै धेरै सम्मान अनि आभार पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यू र सबै आदरणीय व्यक्तित्वहरूप्रति विशेष सम्मान व्यक्त गर्दै अब भने मधुराष्टकम गानका निम्ति हाम्रो सानो बहिनीलाई अगाडि मञ्चमा म हार्दिक स्वागत गर्न चाहन्छु र त्यस पछाडि भने अन्य मञ्ची कार्यक्रमहरू। यहाँ
पनि हुन्, प्रमाणपत्र यहीँ छ, देखाउन पर्दैन भन्नुभयो सचिवालयमा।
योगी नरहरिनाथ गुरु राष्ट्रगुरुको कोटिहोममा कतिवटा कोटिहोममा सहभागी हुनुभयो?
129 कोटिहोमको विभूति मसँग छ। आज यो कोटिहोम विश्व, यो कोटिहोमको विभूति एक पोका लिएर अब घर गएर भौतहरलाई लगाइदिने हो।
130वटा कोटिहोमको विभूति भयो।
आज अब 31 भयो।
महाराजजीलाई के भन्नुहुन्छ त?
महाराजजीलाई अब नरहरि गुरु समेत त फोटा धेरै गुरुहरूको छ, त्यसमा राख्न गुरुलाई राख्न हेर त्यो ब्यानर लिएर हिँड्न इच्छा छ।
आहा, ताली बजाइदिनुहोस्। हेर्नुहोस् त, यति आनन्दको बुवा नरहरिनाथ राष्ट्रगुरु गुरुको 129वटा यज्ञमा हिँड्नु भएको, पुरै यज्ञको हाम्रो कोटिहोमको विभूति र उहाँले थुप्रै गुरुहरूको फोटो राखेर पूजन गर्नुभएको छ। त्यसमा बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीको फोटो राख्ने इच्छा छ भन्नुभएको छ। एकपटक ताली बजाइदिनु। साँच्चीकै एउटा इतिहास रचेको छ कोटिहोमले र बाले 5100 दान पनि प्रदान गर्नुभएको छ र यो महाराजजीले नै सम्मानपत्र प्रदान गर्ने र एउटा फोटो खिच्ने, त्यही फोटो लिएर जाने है बा। ल, खुसी हुनुहुन्छ?
खुसी।
ल हेर्नु, जय होस्। टी सर्ट लाएर प्रचार प्रसारमा चिठी बाँड्ने हिँड्नुभएको रे। चप्पल उहाँ प्राय नलाउने। विशेष सम्मान, जय होस्। यति बेला गोदावरी ललितपुर निवासी असाध्यै आदरणीय व्यक्तित्व मेरो प्रिय दाई हाम्रो आदरणीय मिलन भारद्वाजजीको आगमन भएको छ। बालाई कप, बा तातो पानी पिउनु पर्छ होला बिहान बिहान होइन, कप प्रदान गर्दै हुनुहुन्छ महाराजजीले र धेरै धेरै सम्मान।
जोरदार।
सबैजनाको मनमुटुमा बस्नुहुने श्री राधिका दासी माताज्यू र यो श्री गण्डकी सतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्ति महाराजज्यू र यो हामीहरूलाई मिठो मिठो भजनहरू सुनाएर आनन्दित बनाउने सम्पूर्ण कलाकारजीहरू र यो मञ्चबाट तल बस्नुभएका सम्पूर्ण मेरा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म शिवानी अधिकारीको तर्फबाट राधे राधे। आज म हजुरहरूको सामुक्ष एउटा कृष्ण भगवानलाई अत्यन्तै प्रिय मधुराष्टकम लिएर उपस्थित भएकै छु। सबैजनाले सुनेर प्रतिक्रिया दिनुहोला। अथ मधुराष्टकम्। वंशी विभूषित करा नवनीरदाभात् पीताम्बरद्रढुरविं
सम्मान, सुन्दर प्रतिभा, मधुराष्टकम गान प्रस्तुतिका लागि सानो नानीलाई जोरदार ताली बजाइदिनु होला। एकपटक सबैजनाले हुने बिरुवाको चिल्लो पात भनेको यही हो। सानैबाट सुसंस्कृत, सुसंस्कारी र भाङ्रा लगाएपछि त सालैजोमा नाच्नुपर्छ महाराजजी। फेरि समस्या हाम्रो कलाकारज्यूले सालैजोमा भजन गाइहाल्नुहुन्छ के अरे महाराजजी, होइन कि नाचौँ न? हाम्रो तेजेन्द्र दाई सूर्य सालैजो एउटा भजनमा महाराजजी घाँग्रा लगाएर नाच्ने।
ओके।
र यसको तयारी हुँदैछ। यति बेला हाम्रो बिचमा असाध्यै आदरणीय वृद्ध बुबा तयारी हुँदैछ महाराज। अर्को धोती पनि ल्याइदिनु भयो हुन्थ्यो, अर्को के भन्थ्यो पाएको बेला लाएर नाचिहाल्ने भजनमा। ल ओहो, पैसाको माला, आहा कति राम्रो त नि यो त, सुनको माला महाराजजी। ओहो जोरदार ताली, जय होस्। सुनभन्दा कम छैन, हराएमा डर छैन। राष्ट्र ब्याङ्कले यति सजिलो बनाइदिएछ नि हामीलाई, सोनावाला सिक्का है मेरे पास भन्यो, इन्डियामा जाने भने सुनै भन्छन्, त्यस्तो छ। धेरै धेरै सम्मान छ हाम्रो गुरुङ दिदीबहिनीहरूलाई, हाम्रो आमा यस्तो राम्रो सम्मान गर्नुभएको छ। र हाम्रो अत्यन्त आदरणीय बुवा जो वृद्ध हुनुहुन्छ र पनि उत्तिकै ऊर्जा र उमङ्ग छ, हाम्रो बिचमा योगराज पौडेल बुवा हुनुहुन्छ र उहाँले अब एउटा फोटो अर्को एउटा मायाको चिन्ह बन्नेछ। यो फोटो पनि फेरि फोटो माथिको अर्को फोटो स्मृतिमा पटल रही अजर रही अमर बन्नेछ स्मृति पटलमा। धेरै धेरै सम्मान, आभार राधिका फाउन्डेसन नेपाल। स्रोत भण्डारी उपभोक्ता च्यानलबाट निकै नै चर्चामा रहेको भजन
धन्यवाद।
यति बेला पोखरा कास्की निवासी हाम्रो बिचमा माण्डव्य IT traders परिवार हुनुहुन्छ। श्री गण्डकी कोटीहोममा सीसीटीभी क्यामेरा जडान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जोरदार ताली। जय जय होस् महाराजजीको। जसरी हिमालमा टक्क आँखा पर्दा सबैको नयनहरू एकछिन हिउँमा एकटक्क भएर हिमालतर्फ अडिन्छ, त्यस्तै मृगनयनी आँखा जस्तै तेजस्वी आँखा र त्यही हिमाल जस्तै हाँसेको मुहार, त्यही हिमाल जस्तै अग्लिएको नाम।